www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एन्ड नमस्ते, यहाँहरू यति बेला हेरिरहनु भएको छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीका भिडियोहरूलाई तपाईँले अत्याधिक रुचाउनु भएको छ। हामी 80,000 सब्सक्राइबको साथमा अगाडि बढिरहेका छौँ र यहाँहरूको अथाह निरन्तर मायाका लागि साधुवाद प्रकट गर्दै आज पनि एकजना स्पेसल गेस्टसँग म उपस्थित छु र आज मसँग पछिल्लो समय आफ्नो कुशल अभिनय क्षमताले थुप्रै प्रशंसक बटुल्नुभएका कलाकार हुनुहुन्छ, जसले एकपछि अर्को फिल्म गरिरहनु भएको छ। माघ 4 स्मरण गर्नुहोला, यो मितिमा लालपूर्जा चलचित्र लाग्दैछ। त्यस्तै त्यसको झन्डै एक महिना पछाडि फागुन 11 देखि पञ्चेबाजा फिल्म लाग्दैछ। यी दुई फिल्म रिलिज पाइपलाइनमा छन्, साथमा सुटिङ पनि भइरहेको छ उहाँले अभिनय गरेको फिल्मको। समग्र आज फिल्ममा आबद्ध रहिरहँदाखेरि उहाँले सँगालेका अनुभव हामी सेयर गर्नेछौँ। आज मसँग हुनुहुन्छ कलाकार सौगात मल्ल। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँलाई धेरैले भर्सटाइल एक्टर भनेर भन्छन् होइन, के लाग्छ अहिले विभिन्न विशेषण जोडिरहँदाखेरि तपाईँ कलापारखी हुनुहुन्छ, कलामै आबद्ध हुनुहुन्छ, पहिला थिएटरमा हुनुहुन्थ्यो, अहिले फिल्मलाई लिड गरिरहनु भएको छ।
हजुर
भर्सटाइल यो उपमा दिइरहँदाखेरि हुन त पब्लिकले दिनु आवश्यक हो, कतिपय पत्रकारहरूले भर्सटाइल भनिरहेका हुन्छन्, आफैलाई के लाग्छ?
हजुर हजुर। भर्सटाइल अब जस्तो भर्सटाइल भन्नुहुन्छ होइन, मलाई त्यति साह्रो मैले काम त्यसरी गर्न सकेँ जस्तो चाहिँ मलाई लागेको छैन।
आहा आहा
तुलनात्मक रूपमा तपाईँले पक्कै पनि भनेको होला होइन। तुलनात्मक रूपमा यसरी हेर्दाखेरि कतिले त चान्स नपाएर गरेको पनि हुनसक्ला, कतिको अनेक अनेक के के होला होइन।
आहा
तर अरू पनि छन् जस्तो लाग्छ मलाई, अरू पनि साथीहरू छन् जसले फरक फरक गर्न सक्छन्। तर मेरो चाहिँ नि रुचि त्यसमा भइदियो, त्यसमा पनि भइदियो भनौँ न।
आहा
जहाँसम्म मैले फरक गर्न सक्छु मैले कोसिस गर्छु, जहाँ जहाँ चाहिँ म सक्दिनँ, जहाँ चाहिँदैन त्यहाँ चाहिँ नि म सिम्पली नै गरौँ भनौँ न, भन्ने एउटै गरौँ, सौगातै भएर गरौँ, सौगातै त होइन भनौँ न, सिम्पल त्यस्तो केही एकदमै फरक नगरेर एउटै गरौँ।
आहा
जस्तो कि मलाई मनपर्ने क्यारेक्टर एक्टरहरू छन् होइन, नसरुद्दिन शाह छन् होइन, ओमपुरी हुनुहुन्छ, उहाँहरूले त्यस्तो केही चेन्ज गर्नु भएन होइन।
आहा
अनि तर उहाँहरूबाटै म इन्सपायर भएको हो कि उहाँहरूबाटै। तर एक्स्ट्रा मेरो छुट्टै मेरो बच्चादेखिको ऊ चाहिँ नि के थियो भन्दाखेरि, मैले पहिला पनि भनिसकेँ, जस्तो मामा देख्दाखेरि म आर्मी बन्न मन लाग्थ्यो भनौँ न, डक्टर कोही मेरो देख्दाखेरि म डक्टर बन्नु त्यस्तो फिल हुन्थ्यो। अनि त्यो एक एकछिनमा नै चेन्ज हुन्थ्यो कि, एक एकछिनमा जो जो देख्ने बित्तिकै रिक्सा कसैले चलाइराखेको थियो भने म पनि चलाएर यस्तै रिक्सावाला बन्नु पाए हुन्थ्यो, ड्राइभर देखेर ड्राइभर बन्न मन लाग्थ्यो। भनेपछि यो के रहेछ त भन्ने कुरा मैले आफैले बुझ्दाखेरि मैले बुझेँ कि यो त एउटा मात्रै सम्भव छ, एक्टरको रूपमा मात्रै सम्भव छ, अरूको लाइफ बाँच्नु।
आहा आहा
मेरो इम्पोर्टेन्ट त्यसमा भइदियो होइन, फरक फरक मान्छे भएर एउटै मान्छे भयो त्यो मेरो लास्ट अप्सन हो होइन।
आहा
केही छैन भने म त्यसरी पनि गर्न सक्छु, सिम्पल वेमा मैले त्यस्तो केही तामझाम नगरेर कतिमा गर्छु होला कतिमा गर्दिनँ होइन भनौँ न। तर मेरो सोखको विषय हो कि, मेरो छुट्टै एउटा पर्सनल सोखको विषय हो कि मान्छेले मलाई नचिनुन्, मान्छेले यो मान्छे अर्कै हो भन्नु, अस्ति भर्खर यो आएको काले होइन भनुन्, मान्छेले आएको काले भन्नु नहेरुन् होइन।
आहा आहा।
त्यस्तो मेरो कोसिस हो, तर म गर्न सकिरहेको छैन भन्ने मलाई आफूलाई थाहा छ होइन। तर मेरो कोसिस चाहिँ
जस्तो आम मानिसले मात्र एउटा लाइफ जिउन पाउँछ, तपाईँहरू कलाकारले सयौँ लाइफ जिउन पाउनुहुन्छ। तपाईँको पनि पर्सनल लाइफ त छुट्टै हुन्छ नै, तर चरित्रमा डुबिरहँदाखेरि ती सयौँ क्यारेक्टरहरू जुन हुन्छन् नि, कहिलेकाहीँ आफ्नै लाइफ बिर्सने टाइपको हुँदैन? तपाईँको पनि त एउटा छुट्टै जीवन त छ नि।
त्यो कसरी हुन सक्दैन भन्दाखेरि, जस्तै काम गर्ने जुन हाम्रो यहाँको वातावरण हुन्छ होइन, त्यो चाहिँ नि मिल्दैन कि। भनेको मतलब कुनै पनि फिल्मलाई हामीले घर परिवार सबै छोडेर छुट्टै बसेर काम गर्ने स्थिति यहाँको वातावरण र यहाँको उसले दिँदैन रहेछ कि, तपाईँले बुझ्नुभयो नि होइन।
आहा आहा
अनि त्यो चाहिँ छैन कि, सबैसँग फरक बसेर बस्ने कुनैमा त हुनसक्ला, कुनै क्यारेक्टरमा हुनसक्ला कि घर परिवारसँगै बसेर यहाँबाट निकाल्नुपर्छ मैले भन्ने सिन होला, कतिपय त सिन होला कि कोहीसँग पनि नबस्नुपर्ने सिन होला होइन।
आहा
तर त्यो सबै क्यारेक्टरलाई त्यसरी हामीले उ गर्न सकिँदैन भनौँ न, एउटा छुट्टै बसेर त्यसरी गर्ने स्थिति छैन।
आहा।
कोसिस हुन्छ कहिलेकाहीँ तर मिल्दैन त्यो होइन। त्यस्तो छ खासमा।
तपाईँले अहिलेसम्म गरेका फिल्ममा चुनौतीपूर्ण त्यो क्यारेक्टर फर्केर हेर्दा कुनलाई लिनुहुन्छ? किनकि सबैमा तपाईँको फरक त टेस्ट पाएकै हो, दर्शकले त्यो अनुभूत पनि गरे, किनकि भित्र गहिराइमा गएर त्यो छुन पनि तपाईँ सफल हुनुभयो, चाहे छड्केमा गरेको होस् अथवा लुटमा निभाएको होस् होइन। आफैलाई लाग्ने चुनौतीपूर्ण थियो फर्केर हेर्दा? हुन त अब कलाकारले भन्ला नि सबै चुनौतीपूर्ण नै, त्यसमा पनि अझ।
एक्सपेक्टेसन हुन्छ हरेक काम गर्दाखेरि, तपाईँले भने जस्तै, जस्तै छड्के गर्दाखेरि पनि मलाई थियो होइन, एक्सपेक्टेसन थियो। अब भनौँ न त्यसमा म फुल्ली नै लागेको थिएँ होइन, त्यो फिल्डमै म बस्न कोसिस गरिरहेको थिएँ, मेरो लागि इम्पोर्टेन्ट थियो। यसरी हेर्दाखेरि होइन, जुन चाहिँ मैले सोचे जस्तो भएन भनौँ न, त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो।
कागबेनी पनि त्यही हो, जुन मेरो लाइफकै एकदमै इम्पोर्टेन्ट मुभी थियो, मलाई मनपर्ने बच्चामा होइन, त्यो पनि हामी त्यो लेभलसम्म पुऱ्याउनु त्यो समयमा, त्यो कुरालाई मैले मान्छु होइन। तर पनि हामीले अझ मिहिनेत गरेको अझ हुन सक्थ्यो, त्यो छापिसक्यो नि त होइन। म अझ पनि खुसी छु होइन, तर अझ हामीले मिहिनेत गर्नु पर्थ्यो भन्ने जहिले पनि मलाई लागिरहन्छ। यो हरेकमा त्यस्तो भइ नै रहन्छ। र आउने फिल्महरूमा चाहिँ नि मैले त्यस्तो तपाईँले भने जस्तो च्यालेन्जको काम चाहिँ नि पाऊँ र मैले गरौँ भन्ने चाहिँ नि मलाई छ, जुन चाहिँ नि मैले अहिलेसम्म त्यस्तो च्यालेन्ज नै भयो जस्तो मलाई लाग्दैन। हल्का फुल्का त्यो मलाई च्यालेन्जै किन फिल हुँदैन भन्दाखेरि रमाइलो नै बेसी हुन्छ मलाई। जे जति गाह्रो, जति कष्ट, जति पसिना ननिकालिकन रगत नबगाएको कुनै फिल्म छैन होला होइन, भनौँ न रगत ननिस्केको भनौँ न, अब भनौँ न त्यो एक खालको त्यो आनन्द नै मै बित्छ के भनेपछि कसरी त्यो मेरो लागि च्यालेन्जिङ भयो भनेर म कल्पना गर्छु, ताकि म एउटा फिल्मलाई 1-1.5 वर्ष 2 वर्ष दिउँ होइन, र म त्यसमा लागौँ र त्यसलाई त्यसरी बनाऊँ र मेरो लागि त्यो साँच्चीकै च्यालेन्ज होस् अहिलेसम्मकै भन्ने म त्यो पर्खाइमै छु।
हिजोका दिनमा नाटकहरूमा क्रियाशील तपाईँहरू आज नेपाली फिल्मलाई लिड गरिरहनु भएको छ। नेपालको 50 वर्ष फिल्मी इतिहासमा अहिले आएर नाटकका सक्रिय कलाकारहरूले एक छत्र यसलाई अगाडि डोर्याइरहँदाखेरि कस्तो अनुभूत हुँदो रहेछ?
ए फेरि भन्नु त मैले बिच
नाटकमा क्रियाशील जति पनि कलाकार हुनुहुन्छ अहिले फिल्ममा लिड गरिरहनु भएको छ, यसलाई डोर्याइरहनु भएको छ होइन, फर्केर हेर्दा कस्तो लाग्छ तपाईँहरू?
खुसी लाग्छ मलाई। अब मेरो चाहना त्यही थियो, मेरो कल्पना त्यही थियो पहिलादेखि नै, जसरी मैले सुनिल सरहरूसँग बस्न पाएँ होइन, अनि उहाँहरूसँग सुन्दै जाँदाखेरि होइन, जुन तरिकाले भनौँ न अब थिएटरको एक्टरहरू उहाँ फिल्ममा हुनुहुन्थ्यो, थिएटरमा हुनुहुन्थ्यो र फिल्ममा खेल्नुभएको छ सुनिल सरले होइन, त्यस्तै सरोज दाई उहाँ थिएटरबाट हुनुहुन्थ्यो होइन, अनि उहाँले खेल्दै हुनुहुन्छ। त्यस्तै इन्डियामा पनि ओमपुरी, नसरुद्दिन शाह, इरफान खान होइन, सबैजना थिएटरबाट आएका छन् होइन। अनि आउँथ्यो र मेरो पनि कल्पना त्यही हुन्थ्यो होइन। उहाँहरूलाई नै मैले भनौँ न तिनीहरूलाई त्यो एक्टरहरूलाई मैले पछ्याएकै लगभग आजभन्दा 18-19 वर्ष अगाडि पछ्याएको हो त्यो उहाँहरूलाई मैले होइन। मेरो बेस्ट एक्टर यिनीहरू नै हुन् भनेर मैले 17-18 वर्ष अगाडि नै मैले फिल गरेको एक्टरहरू हुन् उहाँहरू चाहिँ होइन। भनेपछि उहाँहरू सबै थिएटरबाट हुनुहुन्थ्यो। भनेपछि यहाँ किन भइरहेको छैन भन्ने मतलब भयो होइन। अब सरोज दाई त्यहाँसम्म पुग्नुभयो होइन, थिएटरबाटै गरेर होइन। सुनिल सरले आफ्नो तर्फबाट काम गर्नुभयो, जस्तै राम्रो तरिकाले मान्छेहरूले उहाँलाई पनि मान्छन् होइन, राम्रो के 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 गर्नुभयो। अनि हरिवंश दाईहरू सबैजना हुनुहुन्छ थिएटरबाट भनौँ गरिराखेको। भनेपछि त्यतिकै पनि आश थियो र अझ पनि अझ अझ हुनुपर्ने हो। र यो जहाँ पनि हुन्छ, इन्डियामा पनि हुन्छ, थिएटरको पनि हुन्छन् र थिएटरबाट नआएको ब्याकग्राउन्डको पनि एकदम स्टार हुन्छन् र थिएटरबाट आएको पनि एउटा छुट्टै एउटा हुन्छ होइन, फरक फरक हुन्छ नि। तर यहाँ चाहिँ नि किन दुवैतिर हुन सक्दैन भन्ने चाहिँ नि मलाई लागिरहेको थियो कि मलाई पहिले नै हुन्थ्यो, किनभने थिएटरकै एक्टर दुवैतिर त इन्डियामा छन् अहिले, तपाईँले पनि बुझ्नुहुन्छ नवाजुद्दिन होइन, जुन थिएटरबाट आएको अहिले त्यतिर कमर्सियलमा पनि भनौँ न एक हिसाबले त छ नि त होइन र, भनौँ न। त्यस्तै मलाई पनि कल्पना हुन्थ्यो, म थिएटरमा गुरुकुलमा काम गर्दाखेरि होइन, मेरो पनि यस्तो फिल्म खेलाउँ कि कमर्स अर्को खालको स्टाइलमा मलाई आर्ट मुभीहरू पहिलादेखि नै मनपर्ने हुनाले होइन, रियलिस्टिक मुभीहरू बेसी त्यसमा नै ध्यान जाने, ओमपुरीहरूको फिल्महरू मलाई मनपर्ने हुँदाखेरि सिरियस मुभीहरू त्यस्ता खालको मुभीहरू हेर्दाखेरि मलाई त्यस्तोमा नै खेल्न रमाइलो लाग्थ्यो। तर अर्को खालको मुभीहरू जुन बेला बेलामा मैले हेर्थेँ हलिउडको मुभीहरू होइन, अनि यसमा पनि खेल्न पाए त हुन्थ्यो, तर यस्तो यहाँ बन्दा पनि बन्दैन, कसैले गर्ने पनि होइन भन्ने जस्तो चाहिँ नि हुन्थ्यो। तर सिम्पल थोरै पैसामा बन्ने सामान्य मान्छेको कथाहरू नै मलाई खेल्न रमाइलो लाग्छ।
नेपाली फिल्म जुन प्याटर्नमा बन्थ्यो नि, हुन त त्यसमा अब निर्देशकको झन् ठुलो हात छ, दयाहाङ राई, सौगात मल्ललाई चाहिँ परिवर्तनकारीको संज्ञा दिइन्छ, मान्नुहुन्छ? एउटा फरक धार अथवा धार त के भन्ने त्यसलाई, एउटा छुट्टै होइन?
बुझेँ। एउटा क्यारेक्टर चाहिँ नि मान्छेलाई फिल गराउन सकिएको होला कि भन्ने छ मलाई।
आहा
यतिसम्म चाहिँ मैले भन्न सक्छु कि हिरोहरू चिटिक्क परेको हुनुपर्छ, ट्याकटुक हुनुपर्छ भन्ने थियो भने अहिले चाहिँ भनौँ हिरो फेस हुनुपर्छ भन्ने थियो भने अहिले चाहिँ क्यारेक्टर हुनुपर्छ भन्ने चाहिँ नि मान्छेलाई यतिसम्म चाहिँ नि अहिले चाहिँ भएको छ जस्तो लाग्छ।
आहा
हामीले चाहिँ नि त्यतिसम्म दिन सकेको छौँ जस्तो लाग्छ कि होइन। मान्छे चिटिक्क भएर हुँदैन कि क्यारेक्टर हुनुपर्छ होइन। त्यो क्यारेक्टर भएपछि मान्छेले अनि त्यो चाहिँ राम्रो हुनुपर्छ भन्ने छैन, त्यसले त्यो क्यारेक्टरले नै तान्ने हो, राम्रो फेस र उसले चाहिँ तान्ने होइन। त्यसको जनर छुट्टै छ भनौँ न, त्यो एउटा छुट्टै छ त्यसको।
आहा। ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। अब लाल पूर्जामा अलिकति केन्द्रित हौँ न। आम फिल्मभन्दा लाल पूर्जामा आफूलाई उभ्याइरहँदाखेरि फरक के दिनु भएको छ यसमा चाहिँ?
मैले त्यस्तो फरक दिन्छु भनेर मैले कुनै पनि फिल्ममा भनेको छैन होला अहिलेसम्म, तपाईँलाई न भन्छु होइन मैले फरक दिन्छु भनेर होइन। मलाई जे फिल भयो मैले त्यो गरिदिएको होइन। मैले खासै धेरै त्यसमा त्यस्तो कति समय दिएर मेहनत गरेर गरेको फिल्म पनि होइन त्यो। मैले सुनेको र मलाई मन पऱ्यो, मलाई मन परेको हो त्यो।
क्यारेक्टरका लागि अध्ययन त गरिन्छ होला है?
पहिला लगभग मेरो विचारमा 2-3 वर्ष अगाडिकै, 2 वर्ष अगाडिकै नै कुरा होला जस्तो लाग्छ मलाई, त्यो 3 वर्ष अगाडिको कुरा होला होइन। कुरा गर्दाखेरि नै यस्तो यस्तो खालको भन्ने फिल त उसले मलाई भन्थ्यो नि त।
आहा
अनि मलाई चाहिँ विशेष मनपर्ने त्यही हो कि त्यो मान्छेले के के गर्छ थाहा छैन, त्यो फिल, त्यो उसले सुनाएको जुन चिज हुन्छ नि, त्यो वे हुन्छ जुन अरू फिल्महरूभन्दा फरक लाग्छ आफूलाई मनपर्ने, जुन चाहिँ नि भनौँ न कोसिस हाम्रो यस्तो खालको फिल्म हो तर यो बन्न सकेको छैन भन्ने त थाहा हुन्छ नि त होइन।
आहा।
त्यो मलाई जुन सोचिरहेको छु त्यहाँसम्म चाहिँ नि नपुग्ला तर बाटो चाहिँ नि यही हो भन्ने जस्तो लाग्ने फिल्म हो यो चाहिँ।
फिल्म पछिल्लो समय व्यावसायिक रूपमा जोडेर हेर्दा स्टार कास्टले चल्ने हो या त्यसको मेरुदण्ड स्क्रिप्ट र निर्देशकीय पाटो अब्बल हुनु आवश्यक छ यहाँको विचारमा चाहिँ?
यो सबै कुराहरू हुन्छ जस्तो लाग्छ। स्टार कास्ट भयो भने तपाईँको अब अलि दिन अगाडि अब कतिको प्रमोसनको अनुसारले पनि फरक पर्छ, गीतको अनुसारले पनि फरक पर्छ होइन। स्टार कास्ट भयो भने अगाडि मान्छेहरू आउँछन् त्यस झ्याम्म लाएर होइन, अनि त्यसपछि त स्टोरी नै हो, त्यसपछि हल्ला हुन थालिहाल्छ होइन। अनि यदि राम्रो छ भने पक्कै पनि मान्छेले हेर्छन्। अहिले फिल्महरू यस्तै त छ नि, कति मान्छेले हिट हुन्छ भयो भनेर भन्छन्, पछि हेर्दाखेरि गाली गर्छन् होइन भन्ने कुराहरू त मैले सुनिराखेको हुन्छ। अहिले एकदम गाली खाइरहेछ यो फिल्मले, तर फिल्मले कमाइरहेछ भन्ने यस्तो टाइपको हुन्छ नि त्यो स्टार कास्टहरू भयो भने। र अलिअलि केही पनि नभइकन त नचल्ने त होइन होइन। त्यस्तो केही त्यस्तो मास धेरै होला अर्को मास होइन, जसले चाहिँ नि केही खालको फिल्महरू मन पराउँछ। अनि अब केही दिन हो त्यसपछि फिल्म राम्रै छैन भने त जस्तो सुकै स्टार कास्ट त्यो मैले भनिराख्नु पनि पर्दैन, जस्तो सुकै स्टार कास्ट भए पनि चल्दैन यदि राम्रो छैन भने चाहिँ।
अब पञ्चेबाजा पनि थोरै केन्द्रित हौँ। टिपिकल नाम छ, अब गीत अहिले 10 लाखभन्दा बढीले हेरिरहेको अवस्था पनि छ। पञ्चेबाजालाई चाहिँ लिएर के भन्नुहुन्छ?
पञ्चे बाजा मैले कसरी गरियो भन्ने कुरा पनि मैले त्यो पनि मैले भन्छु होइन। जुन मलाई कन्सेप्ट भनिएको थियो त्यो कन्सेप्ट मलाई राम्रो लागेको थियो। एउटा थिएटरको केटा हो जो चाहिँ उसमा आधारित फिल्म हो त्यो एउटा होइन।
आहा आहा
यति र यतिमा मैले चाहिँ नि आफूलाईसँग जोड्न सकेँ नि त। यति कुराले त एउटा स्ट्रगल गरेर आएको थिएटर हो जसले चाहिँ नि थिएटरमा प्ले गर्छ र चाहिँ अवार्ड पाएको छ थिएटरमा होइन।
आहा आहा
यो त मेरो आफ्नै लाइफको कथा हो नि त होइन, मैले त्यो गरिसकेको छु, पाइसकेको छु त्यस्तो।
आहा
अनि त्योबाट स्टार्ट भएको र त्यसले मलाई छोएको हुनाले ल यो फिल्म गरौँ त, यसलाई पछाडि कथा म भन्न चाहँदैन केही पनि होइन, त्यो के हो होइन। तर त्यो थियो भनेपछि ल यो राम्रो हुन्छ होला, मैले आफ्नो कुराहरू पनि अनेक जोड्न सक्छु होला भनेर त्यसरी तरिकाले मैले कोसिस हुन सक्ला। म फर्स्टमा मैले यस्तो रोल कुनै फिल्ममा गरेको छु भने हाइवे फिल्ममा एउटा गरेको छु जुन चाहिँ राम्रोसँग पोर्ट्रेट हुन सकेन होइन।
आहा
तपाईँले हेर्नुभयो होला कि नै थाहा छैन हाइवे भन्ने मुभी।
आहा
त्यसमा चाहिँ मैले मेरो पर्सनल मलाई त्यो आफूलाई आनन्द आउँछ नि त, आफ्नै कथा हो भन्दाखेरि त मैले स्ट्रगल गरेँ त्यो सबै कुराहरू त्यसमा आउँदाखेरि त ल आफूलाई देखिन्छ नि त, धेरै कुरा निकाल्न सक्छु भन्ने थियो।
आहा
अनि यो कुराहरू गर्दै जाँदाखेरि म त्यसरी नै गरेँ र त्यो फिल्म पुरा पनि भयो होइन। अब कस्तो भयो मैले आफूले त हेरेको छैन, मैले तपाईँलाई सुरुमै भनिदिन्छु होइन, मैले अहिलेसम्म नहेरेको कुरा विषयमा मैले बोल्न पनि सक्दिनँ र हेरिसके पनि मैले बोल्न सक्दिनँ होइन कि राम्रो छैन अथवा राम्रो छ भनेर। मैले नुन खाइसकेपछि म त्यो भन्न मिल्दैन, त्यो आफै तपाईँहरूले हेर्ने हो, ट्रेलर मनपर्छ भने मूल्याङ्कन गर्ने हो।
आहा मूल्याङ्कन गर्ने हो।
तपाईँले अघि भन्नुभयो नि, मैले हरेक फिल्म गर्दाखेरि मेहनत नै गर्छु, शरीरबाट रगत निस्केको कुनै पल नहोला होइन, क्यारेक्टरमा बिजी रहँदाखेरि फिल्म क्षेत्रबाट नै अपेक्षा हुँदो होला नि तपाईँको।
भनेको
यो क्षेत्रलाई तपाईँले यति धेरै योगदान दिइसकेपछि यो क्षेत्रले नि एउटा होइन अपेक्षा तपाईँको के छ? खालि अब व्यावसायिक रूपमा पैसाकै लागि काम गरिने हो या
योगदानहरू यस्तो हेर्नु होइन, योगदानको कुरा जुन तपाईँले भयो नि, मलाई थाहा छैन मैले योगदान दिएको त्यो आफै योगदान भएको हो नि त, मलाई गर्न मन लागेको काम मैले गरेको नि त, त्यो आफै योगदान भइदियो होला होइन।
त्यो त हो।
मलाई गर्न जे मलाई मन लाग्यो होइन, बच्चादेखिको एउटा मात्रै सोच थियो, त्यो मैले गरेको हो। त्यो गर्दाखेरि मान्छे के थाहा भन्दा कि त्यो तिमीले योगदान दियो भनेर भन्दा ए मैले योगदान दिएको रहेछु भन्ने मलाई फिल भयो होइन। अनि यसपछिको कुरा के थियो तपाईँको, जस्तो यो त यो भयो, बल्ल मलाई थाहा भयो कि आफ्नो काम गर्दै गएपछि, राम्रो काम गर्दै गएपछि त्यहाँनिर योगदान नै हुँदो रहेछ त्यो भन्ने।
हो,
अनि त्यसपछि
यसरी लिनुहुन्छ यसलाई होइन? अपेक्षा खासै ठुलो राख्नु भएको छैन फिल्म क्षेत्रबाट चाहिँ।
मैले त्यस्तो अपेक्षा राखेको छैन, राम्रो होस् भन्ने सबैलाई लाग्छ होइन। म एक्टर हो, फिल्म लाइन राम्रो होस् भन्ने हो होइन, थिएटरको मान्छे होस्, थिएटर राम्रो होस्, देश राम्रो होस् भन्ने कुरा त सबैलाई लाग्छ नि। र राम्रो बनिदियोस् भनौँ न, सबैको भनौँ न के भनौँ न, सबै कुराहरू सेफ होस्, सेफ वेमा होस्, त्यस्तो भित्री नराम्रो खालको राजनीति, त्यस्तो नराम्रो खालको कुरीति नहोस् फिल्म लाइनमा। जसरी इन्डियाले प्रगति गरिरहेछ त्यस्तै गरी नै त्यही वेमा हामीले पनि त्यो वेमा सोच्नु पऱ्यो, प्रगति गर्नको लागि के के गर्ने भन्ने कुरा होइन। फिल्म अगाडि बढोस्, धेरै चलोस् भन्ने त हो नि। अब एक्टर भएपछि त्योभन्दा विषयमा अरू त के भन्न सकिन्छ र, राम्रो फिल्म बन्न सकोस् होइन।
हो। स्वाभाविक रूपमा तपाईँको स्वभावैले पनि मिडियामा कम आउने, कम बोल्ने, त्यो इन्टरेक्सन कम हुँदाखेरि त्यसले पनि आफूलाई कहीँ कतै माइनस गराएको छ कि भन्ने?
हेर्नु न, यसरी आइरहेको छु, लगभग हप्तामा म कतिचोटि आउँछु होला यसरी होइन। भनौँ न, तपाईँले आफैले बुझ्नु त, एकपछि अर्को फिल्ममा म कुनै पनि यस्तोमा नआएको मेरो विचारमा मुस्किलले कमै तपाईँले थाहा हुन्छ होला होइन। जे होस् यसरी बोलाइएको ठाउँमा म नआएको छैन मान्छे भनेपछि म यति बोल्ने भइसकेँ कि म आफै दुःखी छु क्या खासमा होइन। मलाई हतार पनि हुन्छ होइन अर्को ठाउँमा जानलाई। अनि त्यो बोल्दा बोल्दा म आफै पनि मलाई खासै बोल्न नमन लाग्ने विषय हो, दिनभरि चुप लाएर बसौँ र अरूको विषयमा सुनौँ भन्ने मान्छे बोल्या बोलै गर्दाखेरि त्यतिकै पनि म आफै दुःखी छु र धेरै बोल्ने भइसकेको पनि छु होइन। अनि यो कुरालाई कसरी कम गर्ने पनि मलाई थाहा छैन।
जस्तो कतिपय कलाकार चर्चाका लागि जाना जाने स्क्यान्डल गर्छन्, तर अहिलेसम्म तपाईँ बचिरहनु भएको छ। यी विभिन्न
भने कस्तो स्क्यान्डल के कसरी गर्छन् अरूले?
जस्तो विभिन्न स्क्यान्डलहरूमा मुसिरहेको हुन्छ नि त होइन, रेटकै विषयमादेखि लिएर होइन, आफूले लिने रेटदेखि लिएर प्रेम सम्बन्धदेखि लिएर अहिले पछिल्लो समय तपाईँ पनि प्रेमले थोरै तानिनु पनि भएको छ होइन, करियरलाई अहिले कहीँ कतै धक्का दिने त होइन भन्ने लाग्दैन, अलि स्मुथली तपाईँको गइरहेछ नि अगाडि?
रेट भनेको ए ए ए बुझेँ बुझेँ ए ए ए ए अँ त्यस्तो खासै अब हुने कुराहरू हो लाइफमा होइन। भनौँ न अब त्योबाट बच्ने कुरा पनि हुँदैन, हुने कुरा त्यस्तो कुरा पनि हुँदैन होइन। म यति भन्न सक्छु कि मेरो मन सफा छ होइन। अनि म आफ्नो तरिकाले जसलाई मन पराइराखेको छु, जे सुनिराख्नु भएको छ त्यो कुराहरू साँच्चीकै साँच्चीकै हो होइन। अनि म भनौँ न त्यो विषयमा मलाई अरू धेरै केही भन्न पनि छैन, यो भन्दा यो राम्रो पनि हुँदैन, हरेक विषयमा प्रेमकै विषयमा कुरा गर्छ भन्ने होइन।
हुँदैन।
अनि मेरो लागि यो साँच्चीकै गिफ्ट हो होइन, म त यति मात्रै भन्न चाहन्छु। र यो स्क्यान्डलहरू जे जे आउँछन् यो कुराहरू त हुँदै जान्छन्। आफूले मैले राम्रोसँग काम गर्न सकेर मेरो मन सफा भयो भने पक्कै पनि मान्छेहरूले मलाई नराम्रो भन्नुहुन्न भन्ने मलाई लाग्छ।
अन्तिममा दर्शकलाई लाल पूर्जालाई लिएर के भन्नुहुन्छ?
मैले भन्ने सबै समयमा भन्ने एउटा कुरा हो कि ट्रेलर टिजर यदि अथवा केही तपाईँले मन पराउनु भएको छ होइन, त्यस्तो छ भने अब ठुलो एक्सपेक्टेसन लिएर कुनै पनि फिल्म नजानु भन्छु होइन। म त अब त्यसलाई रोक्न पनि सक्ने कुरा होइन, म तपाईँलाई रोक्न पनि सक्दिनँ। एक्सपेक्टेसन नगर्नु है भनेर पनि मैले भन्न सक्दिनँ होइन। त्यो राम्रो पनि हुनसक्छ, मैले आफैले हेरेको छैन होइन। तर कति सुन्नुभएको छ भने पक्कै पनि एक खालको फिल्म बनाउनु कोसिस हो, हामी त्यहाँसम्म पुग्न त्यो एउटा राम्रो बाटोमा चाहिँ छौँ हामी, त्यहाँसम्म पुग्न सकेको छ कि छैन यो कुरा तपाईँहरूले भन्ने कुरा हो, दर्शकहरूले भन्ने कुरा हो।
Thank you so much.
Thank you, thank you very much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।